ल लाङ्साको मासु, गोरुको मासु आज हामी सार्वजनिक रूपमा यसरी खाइँदैछ है गाइस। ल साह्रै मिठो छ गोरुको मासु भर्सेस चिउरा होइन सुमन सर? कस्तो छ? मिठो छ? एकदम मिठो छ लाङ्सा। ल ल अब नेपालभरि खानुपर्छ होइन सर? होइन सर, करण सर, नेपालभरि खाने हो नि होइन? ल है सर खाउँ है, कस्तो मिठो छ?
एकदम आज एकदम स्पेसल, एकदम अरू बेला खाएको भन्दा पनि आज कार्यक्रममा यो गोरुको मासु खाँदैछन् अझै टेस्टी।
ल ल हेर्नुहोस् एकदम। हजुर, धरानको मंगलबारे यो चोकमा सार्वजनिक रूपमा गोरु ढालेर आज मासु खाइँदैछन्। ल यी टन्नै छन् मान्छेहरू आज। यता तल पाक्दै पनि छ, पाक्दै पनि छ यता
अब त झन् चोकचोकमा काट्नुहुन्छ।
चोक चोकमा काटेर खानु पाउँछ। ल यता यी आज गोरु पार्टी हुँदैछ यहाँ। राज्यले जति नै दमन गरे पनि खाने मुखले जुङ्गाले छेक्दैन भनेपछि सर अब खाने। ल यी गाइस यहाँ पाक्दैछ, अब खाने, अब खाने, अब खाने नि सर, खाने लिनु न, लिनु सर, लिनु लिनु, अब खाने, अब खाने।
हामीले चाहिँ बजारमा गएर, कृषि बजारमा गएर चाहिँ त्यो गोरुको दाम चुक्ता गरेपछि त्यसको सर्वाधिकार को प्रति जान्छ? त्यसको के चाहिँ हामीले किनेको त्यो गोरुको? यदि त्यसरी किनेर खान पाइँदैनन् गाई गोरु, किन यहाँ खुलेआम बिक्री वितरण गरिन्छ? किन ट्याक्स दिइन्छ त्यसमा? यदि मैले त्यो गोरुको दाम गोरुको धनीसँग सर्वसहमतिमा त्यो गोरुको दाम चुक्ता गरेपछि भनेको सर्वाधिकार हामीमा आउँछ, मेरोमा आउँछ। र त्यो गोरु मैले ल्याएपछि त्यो गोरुको सर्वाधिकार, सम्पूर्ण अधिकार, मारौँ, पालौँ, बेचौँ, जोतौँ, जेसुकै गर्नु, त्यो अधिकार मेरो हुन्छ। राज्य सत्ताको हुन्छ त्यो?
हुँदैन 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 हुँदैन, कुनै हालतमा हुँदैन, नितान्त व्यक्ति हो त्यो,
यो राज्य सत्ता, यो देशले अहिले एउटा आफ्नो देशको नागरिकको जनधनको सुरक्षा गर्न सकिरहेको छ। गाई गोरुको पछाडि लाग्छ, गाई गोरु प्राथमिकतामा रहन्छ।
रहँदैन।
सांस्कृतिक हिसाबले हाम्रो मौलिक हकभित्र परेका कुराहरू हामीलाई गर्न छुट्यो। हामी अरू सबैको संस्कार, संस्कृति, धर्महरूलाई हामी उत्तिकै सम्मान गर्छौँ,